आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावका विषयमा चर्चा गर्नेछौँ। फागुन 21 गते हुने निर्वाचनमा उम्मेदवारहरू अहिले आफ्ना घोषणापत्र तयार गर्न लागेका छन्। उम्मेदवारहरू चुनावमा जाँदा उम्मेदवारहरूले आफूसँग लगेका साथी सङ्गीहरूलाई पनि भोट माग्न प्रयोग गर्छन्, उनीहरूलाई पनि लिएर जान्छन्, सहयोग गर्न आग्रह गर्छन्। यसरी उम्मेदवारहरू हिँड्दा उनीहरू खाने बस्ने यो किसिमको खर्च पनि हुन्छ। खर्च कसरी जुटाउँछन्? उम्मेदवारहरूले के ऋण काटेर उम्मेदवारी दर्ता गरेका हुन्छन् र चुनाव अवधिभरि ऋण काटेरै हिँड्छन् त कि योभन्दा अगाडि भ्रष्टाचार गरेर कमाएका हुन्छन्? त्योभन्दा पनि यसपालिका उम्मेदवारहरू त धेरैजसो नयाँ छन्, केही मात्रै पदमा बसेका मानिसहरू छन्। चुनाव खर्च कसरी जुटाउँछन् त? यी र यस्तै खालका विषयमा, घोषणापत्रका विषयमा र निर्वाचनका विविध पक्षका विषयमा छलफल गर्न आज हामीसँग अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो चुनाव भन्ने बित्तिकै खर्च त भइ नै हाल्छ होइन? उम्मेदवारी दर्ता गर्ने, पोस्टर टाँस्ने, अनि सामान्य ब्यानर लेख्ने, झन्डा बनाउने, यो उम्मेदवारले कसरी जुटाउँछन्?
हो, यस्तो छ, यो पहिलादेखि नै लगभग 47-48 सालदेखि यताकोलाई हेर्ने हो भने यो विविध ढङ्गले सबैले एकै तरिकाले खर्च जुटाएको देखिँदैन, फरक फरक ढङ्गले खर्च जुटाएको देखिन्छ। एक खालका केही व्यक्तिहरूले चाहिँ आफ्नो घरबार बेचेर पनि, जमिन जग्गा जमिन बेचेर पनि चुनाव खर्च जुटाएका व्यक्तिहरू पाइए विगतमा, र त्यो अहिले पनि देखिन्छ, पहिलो कुरा। दोस्रो कुराको चाहिँ कस्तो छ भने साथीहरूले सपोर्ट गरेका पनि समूहहरू छन्, व्यक्तिहरू छन्, साथीहरूले सहयोग गर्ने पनि छन्। र अर्का एक खालका छन् जसलाई घरैमा पैसा आउँछ, घरैमा पैसा लिएर आउँछन्, जस्तै व्यापारीहरूले होस् या अन्य कोहीहरूले अथवा अन्य विदेशीहरूकै कुरा पनि गरौँ है, अलिक तितो जस्तो लाग्न चाहिँ सक्छ, यसरी घरैमा पैसा आउँछ। र अब कसैले चाहिँ अब जस्तै 8 करोडका गाडीका कुराहरू पनि बेला बेला आउँछन् होइन, ती भनेका घरैमा आउने वर्गमा पर्ने कुराहरू हुन् र यो विगतमा पनि हुने गर्थ्यो। अब म तपाईँलाई भनिदिन्छु, जसले भेउ पाउँदैनन्, जसलाई अन्यत्र सहयोग आउँदैन, उसले टिकट चाहिँ पायो, उसको जनसमर्थन छ, उसले जित्ने सम्भावना छ र पार्टीमा योगदान पनि गरेको छ र टिकट दियो भने ती मान्छेहरूले आफ्नो जग्गा जमिन बेचेका पनि छन्।
यहीँनिर तपाईँले भन्दा एउटा कुरो के देखियो भने, म सधैँ सामान्य कहिलेकाहीँ पर्दा ट्याक्सी चढेर हिँड्छु भने म यदि उम्मेदवार बने भने मैले कसैले ल्याएर दिएको 10 करोड, 8 करोड, 5 करोड, 3 करोड, करोड करोड पर्ने गाडी चढेर हिँड्न पाउँछु कि पाउँदिनँ? आचार संहिता लागू हुन्छ हुँदैन मेरा लागि?
हो, पहिलो कुरा आचार संहिता लागु हुन्छ, तपाईँले चढ्न पाउनुहुन्न, किनभने तपाईँलाई निर्वाचन आयोगले एउटा आचार संहिता बनाएको छ, कतिसम्मको गाडी चढ्ने, कतिसम्म खर्च गर्ने, एउटा उम्मेदवारले अर्को उम्मेदवारको बारेमा के बोल्ने, कति बोल्ने भन्ने कुरा चाहिँ आचार संहिता छ, त्यो आचार संहिताभित्र बस्नुपर्छ। यदि जो त्यो आचार संहिताभित्र बसेर यी जे सबै कुराहरूमा आचार संहिताभित्र बस्दैन, भोलि उसले पनि आएर ऊ अनुशासनमा बस्दैन, उसले सत्ता सम्हालो भने पनि उसले अनुशासनमा बस्दैन, किनभने उसको सुरुवातै अनुशासनलाई तोडेकोबाट आएको छ। त्यसले गर्दा त्यो सबैभन्दा खतरनाक हुन्छ। त्यसले गर्दाखेरि 8 करोडको गाडी कहाँबाट आयो भन्ने कुरा स्रोत खोज्नुपर्छ, किनभने कसैले पनि 8 करोडको गाडी चाहिँ सितैमा चढ्न दिँदैन। त्यो सम्बन्धित व्यक्तिका पहिलाका भनाइहरूबाट पनि देखिन्छ र अहिले अरूहरूले पनि यो सामान्य कुरा नै हो, उसले 8 करोडको ठाउँमा 8 खर्ब उठाउने उद्देश्यले नै दिएको हुन्छ, त्यसमा दुई मात्रै भएन। अब अर्को कुरा मैले एउटा के सिध्याउन खोजेँ भने विगतमा मेरो अनुभव के छ भने पार्टीका ठुला ठुला नेताहरू जो प्रधानमन्त्री भइसके र भोलि पनि हुन्छन् भन्ने आश हुन्छ, र जो चाहिँ अहिले नयाँ आएकामा पनि त्यो खालको 8 करोडको गाडी चढ्ने खालको एउटा चाहिँ हुइम क्रिएट गरेका छन्, तिनीहरूलाई चाहिँ घरमै पुर्याउन आउँछन्, किनभने भोलि चाहिँ सत्ता सम्हाल्ने यिनीहरू नै हो, सत्ता सम्हालेपछि यसको दशौँ गुणा बढी चाहिँ हामीले लिनुपर्छ भनेर त्यसरी पनि जुट्ने गर्छ यहाँ चाहिँ चुनाव खर्च। अब यसमै मैले एउटा जोड्छु, अहिलेको नेपालको सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको चाहिँ यो प्रजातन्त्रको लागि अथवा लोकतन्त्रको लागि के हो त भन्दा महँगो चुनाव प्रणाली हो। सबै कतिपय नेताहरू विगतमा पनि हामीले साइकलमा हिँडेर भोटमा आएका, अहिले पनि तपाईँ केही नेताहरू म फलानु हो, म आएँ, मलाई दिनुहोस् भनेर एक्लै हिँडेको पनि देखिन्छ। जस्तै गत लोकल इलेक्सनमा हाम्रो हर्कजीले धरानमा त्यो प्रयोग गर्नुभएको थियो कि, त्यसले गर्दाखेरि कोही नेताहरू त्यत्तिकै बिना खर्च पनि आफ्नै तरिकाले गएका पनि देखिन्छन्।
होइन, कतिले ऋण पनि लिएका छन्। त्यसले गर्दा एउटै खालको स्रोत चाहिँ छैन, फरक फरक स्रोत छ। कसैको स्रोत जायज छ भने कसैको स्रोतमा एकदमै ठुलो शङ्का गर्नुपर्छ। र तपाईँलाई अर्को कुरा पनि जोडिहालौँ, कता डडेलधुरातिर एकजना चाहिँ साथीले, नयाँ साथीले भन्दै थिए, साथीहरू बेलुका यसो हाउ गर्दै आए, यसो चिया खाजा सामान्य खाना खाए होला भनेको बिहान चाहिँ 40-50 हजारको बिल पो उठाइदिए भनेर चाहिँ भन्दै थिए। भनेपछि त्यसरी पनि जुट्दो रहेछ जस्तो लाग्यो क्या सामाजिक सञ्जालहरू हेर्दा। त्यसकारण एकदम विविध तरिकाले चाहिँ उठेको देखिन्छ। तर समग्रमा भन्नुपर्दा यी भन्दा पनि एउटा पारदर्शी र कम खर्च गर्ने र देखिने, जनताले पत्याउने स्रोतबाट चुनावमा लानु चाहिँ अहिलेको आवश्यकता पनि देख्छु है म चाहिँ।
जस्तो यो व्यापारीले पैसा दिने होइन, अरूले पैसा सहयोग गर्ने, किन सहयोग गर्ने त?
यो त अघि नै मैले भनिसकेँ। जस्तै अब भोलिका मितिमा होला कोही कोही साथी होला व्यापारी, उसलाई मेरो साथीलाई जिताउन पाए भोलि मेरो साथी मन्त्री बन्छ, म बने जत्तिको हो, त्यो एउटा साथीत्वको हिसाबले दिने एकदमै कम सङ्ख्यामा होलान्। तर अधिकांशको चाहिँ के हो त भन्दाखेरि तपाईँको 8 करोडको दिएर 8 अर्ब उठाउने नै हो भोलि विविध किसिमले। सायद तपाईँको बाहिरबाट सामान ल्याउने कुरा होस् अथवा यहीँ व्यापारीले व्यापार गर्ने कुराहरूमा होस् या उत्पादन गर्ने कुरा, सारा कुराहरूमा भोलि चाहिँ सरकारी माहौल अथवा सरकारी संयन्त्र आफ्नो पक्षमा ल्याएर धेरै गुणा नाफा लिने नै उद्देश्य हो, अर्को त्यसमा कुनै पनि उद्देश्य देखिँदैन।
जस्तो एमाले पनि सत्ता सम्हालेर आयो, काङ्ग्रेसले पनि सत्ता सम्हालेर आयो, त्यो काङ्ग्रेस एमाले शासन गर्दाखेरि फाइदा लिने भनेको व्यापारी वर्ग देखियो होइन, ठुला घराना, कुनै एउटा निश्चित व्यक्ति, त्यो समग्र व्यापारीले लिएको फाइदा हो भने त समग्रमा घटेर आउँथ्यो होला, तर केही निश्चित व्यक्ति। तर एमाले जित्दाखेरि पनि तल्लो लेभलको गरिब माथि आएन, काङ्ग्रेसले जित्दाखेरि झन् त्यही खालको चाहिँ नि माथिल्लो लेभलको सिन्डिकेट प्रणालीभित्रका मान्छेहरूले फाइदा लिए। भनेपछि यो चुनावलाई चाहिँ खर्च नगर्ने, न्यूनतम खर्चमा जाने, अरूसँगबाट चाहिँ विभिन्न किसिमका उपहार नलिने, गाडी नचढ्ने, होइन सामान्य ट्याक्सी स्याक्सी भाडा लिएर सामान्य तरिकाले उम्मेदवार हिँड्ने गराउन सकिन्न।
यस्तो हो, यो भनेको चाहिँ जस्तै अहिले त्यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ लगभग निर्वाचन आयोग नै हो। निर्वाचन आयोगकोले बनाएको आचार संहिताभित्र उसले हिँडाउन सक्नुपर्छ, सक्ने हो एउटा त्यसको मोडल। दोस्रो मोडल चाहिँ जनता चाहिँ सचेत हुने हो दोस्रो मोडल, होइन? यी मोडलहरू हुन्छन्। अब हामी कहाँ यो दुइटै मोडल कमजोर छ। जस्तै तपाईँ निर्वाचन आयोगमा हेर्नुहुन्छ भने निर्वाचन आयोगले यतिका धेरै गर्छ, गर्न सक्छ भन्ने लाग्दैन, किनभने निर्वाचन आयोगका कर्मचारी अथवा त्यहाँका पदाधिकारी भन्दा पनि हाम्रा नेताहरू पावरफुल देखिन्छन्। त्यो कारणले गर्दाखेरि र अर्को कुरा पनि छ, निर्वाचन आयोगको पनि आफ्नै दायरा हुन्छ, उसका कर्मचारीको सङ्ख्या होला, उसलाई दिएको चाहिँ तपाईँको पावरको कुरा होला, होइन, उसलाई दिएका नीति नियमका कुराहरू होलान्, यी सारा उसलाई दिएको पैसाको कुरा, सारा कुराहरूले गर्दा उसको पनि आफ्नो बाध्यता र सीमितता आफ्नो ठाउँमा छँदैछ। त्यसकारण त्यसले पनि सबैलाई कन्ट्रोलमा गर्न सक्छ जस्तो लाग्दैन। त्योभन्दा सबैभन्दा खतरनाक कुरा चाहिँ जनता सुध्रिने भन्ने कुरालाई मैले लिन्छु, सजिलो पनि छ। तर हामी कहाँ जनताको अहिलेको तपाईँ यो चुनावमा जुन खालको एक खालको तपाईँ माहौल, चटपटे खालको माहौल, चटके माहौल जुन तपाईँ देखिराख्नु भएको छ, पपुलरिजम, जेलेस्किजमको जुन माहौल देखिराख्नु भएको छ, यो माहौल हेर्दा जनतामा अहिले पनि चेतना मैले खासै आएको जस्तो लाग्दैन। त्यसकारण अब कस्तो छ, हामी कसरी डिभाइड भएका छौँ त भन्दा, मलाई मन परेको नेताले 8 करोडको गाडी चलाऊ भने, कसैले 8 करोडको गाडी चढ्यो भने सक्नेले चढ्छ त। हिजो त्यही मान्छे चाहिँ पुराना दलले खाए, गाडी चढे, घोडा चढे, कहाँबाट आयो चप्पल लाएर आएका नेता भन्ने साथीहरूले नै अहिले चाहिँ क्षमता हुने चढ्छ त, सक्ने चढ्छ, उसको सम्पत्ति थियो चढ्छ, तेरो नेतालाई त सक्सेस भने चढ भन्ने जवाफ आउन थालिसकिसकेपछि अब हाम्रो लेभलबाट यो सुध्रिने सम्भावना छैन। मेरो नेताले, मैले मन पराएको नेताले अथवा मेरो निर्वाचन क्षेत्रबाट उठेको नेताले 8 करोडको गाडी चढ्दाखेरि मैले क्वेसन गर्ने क्षमता, हिम्मत, साहस राखेँ भने उसले चाहिँ के गर्छ त भन्दा यो मेरै भोटर छ, अब यसले क्वेसन उठाएपछि अब म यो लाइनमा गएँ भने अब मलाई समस्या हुन्छ भनेपछि स्वतः चुनाव नर्मलाइजेसनमा आउँछ। जसको सादा जीवन हुन्छ, जसले सहज ढङ्गले पैसा खर्च गर्छ, साहस तडक भडक नगरी चुनाव गर्छ, उसले भोट पाउने वातावरण हामी जनताले क्रिएट गरिदिउँ भने चाहिँ सहज ढङ्गले चाहिँ अनि कानुनले थोरै थोरै काम गर्दा चाहिँ यो निर्वाचन प्रणाली सहजतामा आउला। तर तपाईँले 46 सालदेखि यताको परिवर्तनलाई हेर्नु भने हरेक पटकको निर्वाचनमा सुधार हुँदै जानुपर्नेमा खर्च गर्ने प्रवृत्ति अनि हामीले जनतालाई झुक्क्याउने प्रवृत्ति, जनता झुक्किने बिक्ने प्रवृत्ति यो झन्झन बढ्दै र झन्झन त्रासतिर जाँदै गएको अवस्था मैले देखिरहेको सन्दर्भमा यो तत्काल करेक्सन हुने देख्दिनँ। त्यसले गर्दा पनि लोकतन्त्र अहिले महँगो भएको देख्छु म।
जस्तो एउटा उम्मेदवार, पार्टीको उम्मेदवारले झन्डा बनाउनु पर्यो होइन, तुल ब्यानरहरू बनाउनु पर्यो, त्यस पछाडि गएर अर्को त्यस सँगसँगै कार्यकर्ता पनि परिचालन गर्नु पर्यो, आफूसँग एउटा हुल बनाएर पनि लिएर जान्छ।
हो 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 हो
अर्कातिर चाहिँ साइकल र्याली गर्छ, मोटरसाइकल र्याली गर्छ, सकभर उस्तै ठाउँमा गाडीकै र्याली गर्छ।
हो हो हो।
यो सब तडक भडक किन?
यो त यस्तो हो, यो कस्तो हो भने अहिले पनि उम्मेदवारलाई के लाग्छ र हामी नेतालाई, हामी जनतालाई पनि के लाग्छ भने जसले धेरै साइकल र्याली गर्यो, जसले मोटरसाइकल र्याली त कम भयो, मोटरसाइकल र्याली गाडी र्यालीतिर गइसक्यो अब होइन, जसले गाडी र्याली गर्छ, साइकल र्याली गर्छ, हाहु गर्दै हिँड्छ, देशभरि के यो र त्यो गर्दै हिँड्छ, उसले नै जित्छ भन्ने हामीलाई भ्रम सिर्जना गराउने मात्र हो हामीलाई। र माहौल मेरो पक्षमा आएपछि मैले चुनाव जित्छु भनेर त्यो एउटा माहौल क्रिएट गर्ने कुराहरू मात्रै हो। तर वास्तवमा त्यसले त्यो माहौल क्रिएट गर्दैमा तपाईँले विगतका चुनावमा हेर्नुभयो भने पनि सबै माहौलै क्रिएट गर्नेले जितेको अवस्था चाहिँ होइन। किनभने पुराना दलका कार्यकर्ताहरू जो चाहिँ वफादार छन् ती त आफै अहिले पनि क्लियर छन्, त्यसमा त्यो माहौलले त्यति धेरै उनीहरूमा असर गर्दैन। जो एउटा चाहिँ बिचमा बसेको र नबुझ्ने कमजोर भोटर्सहरू हुन्छ उसलाई प्रभाव पार्ने एउटा। अर्को कतिपयलाई के लाग्छ भने यही बेलामा म चिन्यौँ, यही बेलामा म देख्यौँ, यही बेलामा म पपुलर हुँ भन्ने खालको जस्तो पार्ने पनि एक खालको। अहिले त तपाईँ 100,000 फलोवर्स भएपछि उसले टिकट पाउने होइन, गाली गलोजमा चाहिँ विद्यावारिधि गरे जस्ता उनीहरूले टिकट पाउने होइन। अब यी खालका अथवा तपाईँ कस्तो स्थिति छ अहिले भने एउटा चाहिँ धान राम्रोसँग धान काट्ने सिप छ भने लगेर संसद दिइहाल्ने, एउटाले राम्रो गीत गायो भने उसलाई पनि लगेर दिइहाल्ने, एउटाले राम्रो नाच्यो भने पनि दिइहाल्ने होइन। अहिले चाहिँ कस्तो भने जुन क्षेत्रमा जुन क्षमतावान छ त्यसलाई त्यही क्षेत्रमा विज्ञ बनाएर राख्नुको सट्टामा एक क्षेत्रमा अलिकति पपुलर भएर दुईजना 100,000 फलोवर्स भएर यसो टिकटक फेसबुक लगायतमा आयो भने उसलाई लगेर टिकट दिइहाल्ने कारणले गर्दाखेरि त्यो सबै कुरा एकै ठाउँ जोडिँदा चाहिँ जमाना नै हाउको देखावटीको भएको कारणले गर्दाखेरि मान्छे त्यो लाइनमा गए। तर त्यो लाइन दिगो पनि हुँदैन, त्यसले राज्यको अनावश्यक खर्च पनि गराउँछ। देखिहाल्नु भने हाउमा कति मान्छे लडेर घाइते भइसकेको त यो बिचमा हामीले हेरिरहेका छौँ नि त। अब त्यो जो घाइते भयो उसको लागि त सदाको लागि त राम्रो भएन नि। त्यसले गर्दा यस्ता खालका हाउमा, यस्ता खालका हल्ला खल्लामा भन्दाखेरि पनि एजेन्डामा होइन, देश विकासका एजेन्डामा, विगतमा गरेका काममा, अहिले अब गर्ने जसले राम्रो चाहिँ विकासका नीतिहरू दिन्छन्, जसले घोषणापत्र चाहिँ वास्तविकतामा आएर ल्याउँछन्, त्यो खालको चाहिँ निर्वाचन प्रणाली र यो भोट माग्ने जुन प्रणाली छ यो चाहिँ मलाई राम्रो जस्तो लाग्छ।
तपाईँ बाहिर पनि घुमेर आउनुभयो होइन, अहिले के देखिएको छ भन्दा एक थरी मानिस सामाजिक सञ्जालबाट मात्रै चाहिँ मत माग्ने, सामाजिक सञ्जालबाट चाहिँ ए सबैभन्दा ठुलो भइसक्यो, सबैभन्दा बढी मत ल्याएको देखिसक्यो भन्ने। तर के छ ग्रास रुटमा चाहिँ के भन्छन् त्यहाँको स्थानीय मान्छेहरू, पुराना दलका कार्यकर्ता या अहिले नयाँ दलका कार्यकर्ता के भन्छन् ग्रास रुटमा?
यस्तो छ, यो अघि मैले भने सुरु सुरुमा चाहिँ मान्छेहरूलाई लागेको के थियो भने एकदमै ठुलो सङ्ख्यालाई चाहिँ यो हाहु नै सबै थोक हो, हल्ला खल्ला नै सबै थोक हो, भ्यू कमेन्ट र सेयरै सबै थोक हो भन्ने लागेको थियो। तर सबै जनताले बुझिन सके पनि अलिक सचेत वर्गका जनताले चाहिँ लगभग मैले बुझिसकेको पाएँ ग्रासरुटमा। म तपाईँलाई भनौँ, केही केही नेताहरूले चाहिँ केही स्टाटसहरू हाले भने 2 मिनटमा चाहिँ 17,000, 20,000, 50,000, 1 लाख लाइक हुने र त्यो लाइकहरू हाइड हुने, कसले गर्यो भने नदेखिने स्थिति थियो। तर केही केही नेताहरूको चाहिँ हाइड नगरेको स्थितिमा हेर्नुभयो तपाईँले भने अधिकांश नेपाली नामै छैन, कताको नाम हो त्यो नेपालीको हुँदै होइन भनेपछि त्यो त फेक हो भन्ने कुरा प्रष्ट भयो र एक खालको त्यो खालको जनताहरूले बुझे होइन।
यस्तो फेक किन राखिन्छ?
त्यो त त्यही हो, हल्ला खल्ला मचाउने, माहौल मतिर छ भन्ने, फलानु माहौल भन्ने, आफूलाई पपुलर बनाउने, हिरोइजम भन्छौँ नि हामीले, हिरो बनाउने, अनि अलिअलि मत छ भने पनि तान्ने, अनि त्यो पपुलरिजमको नाउँमा चाहिँ कतिपय नेता, कतिपय पार्टीहरूले पार्टी प्रवेश गराउने, टिकट दिने, अघि हामीले भनेको जस्तो चाहिँ तपाईँको हाउकै भरमा पपुलरको भएकै भरमा कतिपय व्यापारीहरूले चाहिँ पैसादेखि लिएर गाडीहरू सहयोग गर्ने, त्यो खालको एउटा अहिले समय त्यसको छ नि त। जस्तै तपाईँको चाहिँ युक्रेनमा पपुलरिजमको कुरा आयो दुनियाँमा, त्यो खालको भएको कारणले गर्दा अहिलेको सामाजिक सञ्जालमा मान्छे त्यसरी आउँछ। अझ म त के भन्छु भने अहिले त यो सामाजिक सञ्जालको अधिनायकवाद हाबी छ नेपालमा भन्छु कि मैले, अधिनायकवादै हाबी भइरहेछ सामाजिक सञ्जाल मार्फत। त्यसले गर्दाखेरि मान्छेलाई के भ्रम छ भने भोट पनि सामाजिक सञ्जालमै हाल्छन् कि भनेर। कतिपय ठाउँमा अब त्यहाँ ए फलाना जित्यो मेरो भोट फलानुलाई, मेरो भोट उसलाई भन्ने हुन्छ, तर उसको भोटर लिस्टमा नाम पनि हुँदैन, नेपालमा पनि हुँदैन। तपाईँ पपुलर हुनको लागि केही मान्छेहरूले 24 गतेको 23 गतेको परिणाम परिवर्तनपछि विदेशकाले ल्याएर भोट हाल्छन् भनिदियो, हाल्ने बनाउँछु भन्यो, त्यो संविधान कानुन कहाँ छ भनाइ एकातिर छ। अहिले विदेशमा उनीहरूले भोट हाल्न पाउँछन् त पाउँदैनन्। त्यो खालको हुइम क्रिएट गर्नको लागि मात्रै यो हाउ गरिएको। तर वास्तविक ग्राउन्डमा चाहिँ मैले के देखेँ त भन्दा जति तपाईँको 2-3 महिना अगाडि अथवा असोज कार्तिकमा जुन खालको माहौल थियो त्यो खालको माहौल नभएर फेरि पनि बिस्तारै वास्तविकताका नजिक गएका कुराहरू बुझ्दै गएका, हाउभन्दा पनि नीति नियम सिद्धान्त ती कुराहरू चाहिँ महत्त्वपूर्ण रहेछन् भन्ने कुरा बिस्तारै गएको बुझिन्छ। त्यसले गर्दाखेरि ग्रासरुट लेभलमा फेरि अर्को कुरा हाउ पनि कहाँ रहेछ तपाईँको भने सहरी भेगमा अलिअलि हाउ रहेछ, जहाँ अलिक सामाजिक सञ्जाल लगायत चलाउँछन्। अलि रिमोट एरियामा त त्यत्रो धेरै ठुलो केही पनि छैन, त्यत्रो ठुलो अब अलिअलि गए हाउ गरे गए, तर मान्छे आफ्नो काम गरिरहेछ, उसले कसले काम गर्यो, कुन नेता कस्तो, कसले विकास गर्यो, कसले मलाई हिजो हेऱ्यो, कसले भोलि हेर्न सक्छ, को टुरिस्ट हो, को यहीँको चाहिँ स्थायी चाहिँ त्यो उम्मेदवार हो, त्यो त मान्छेले हेर्दो रहेछ क्या। त्यो हेरेको चाहिँ मैले पाएँ। त्यसकारण यहाँ हामीले सामाजिक सञ्जाल लगायतका अन्यत्र आएको हाउ जो रियालिटीमा त्यो अलिक फरक छ।
यो दलहरूले विगत 46 सालदेखि यता नै घोषणापत्रहरू जारी गर्छन् होइन। चुनावमा आर्थिक पक्षको कुरा आउँछ, सामाजिक पक्षको कुरा आउँछ, अर्कातिर सुरक्षा संयन्त्रको कुरा आउँछ होइन। अर्थतन्त्रलाई अझ सुदृढ बनाउँदै लाने, उद्योग धन्दा कल कारखाना चाहिँ खोल्दै जाने, देशलाई चाहिँ समृद्ध बनाउने, त दलहरूले आफ्ना घोषणापत्र सरकार बनाएपछि कतिको कार्यान्वयन गरेको पाउनु भएको छ?
यो सबैभन्दा महत्त्वपूर्ण जिज्ञासा लाग्यो मलाई। यो चाहिँ सबभन्दा अहिले हामीले खोजिराखेको आम नागरिकले खोजेको कुरा हो यो। जहाँ म गएँ ग्रासरुटमा यो आम नागरिकको चासोको विषय उठाइदिनु हो, यो धन्यवाद मैले दिन चाहेँ। विशेष यसमा चाहिँ कस्तो छ भने तपाईँलाई म निर्माणदेखिको कुरा गर्छु। यो निर्माण गर्ने बेलामा दलहरूले विज्ञ चाहिँ राख्ने रहेछ, विगतमा मैले चाहिँ भोगेको देखेको बुझेको, तर उनीहरूले दिएको आधा पनि उनीहरूले जुन दिन्छन् नि, जस्तै अर्थको कुरा गरौँ, अहिले हामीले एउटा टिम बनाएर भेटिन्छ सकिन्छ भने यो अहिले देखिएका ठुला 5-7 वटा सबै दलका त्यो घोषणापत्र आर्थिक पाटो हेर्ने अथवा घोषणापत्र बनाउनेसँग भेटौँ, नभए पनि फोनमा वाट्सएपमा भए पनि हाम्रा धारणा पठाउँ। र हामी र चाहना के हो भने सबै पार्टीको आर्थिक एजेन्डा चाहिँ रियालिटीमा आओस् क्या, ग्राउन्ड के रियालिटी जे छ त्यो र नेपालको अहिलेको वर्तमान अर्थतन्त्रको अवस्था जस्तो छ र भोलि कार्यान्वयन गर्न सकिने भूराजनीति लगायतका कुराहरूलाई जस्तो छ त्यो खालको आओस् भनेर अहिले हामीले एउटा प्रयास पनि गरिरहेछौँ। अब कतिलाई त्यो वाट्सएपमा गएको रेस्पोन्स गर्नुभयो, कतिले गर्नु भएन, तर त्यो विज्ञहरूले दिएको चाहिँ भन्दाखेरि पनि राजनीति रूपमा घोषणापत्रमा के कुरा राख्दाखेरि चाहिँ भोट बढी आउँछ, त्यो भोलि कार्यान्वयन गर्ने भन्दा पनि त्योभन्दा अगाडि भोट तान्नेमा बढी ध्यान दिएको देखिँदो रहेछ। एक देखियो, एक विगतलाई हेर्ने हो भने। अनि दोस्रो कार्यान्वयनको फेजमा जाँदाखेरि चाहिँ तपाईँ अघि नै भनेको कुरा विगतमा चुनावभन्दा अगाडि जुन व्यापारी लगायतका मान्छेहरूसँगको सम्बन्ध जसको थियो र उनीहरूले जितेर आए, उनीहरूले त्यो घोषणापत्र कार्यान्वयन गर्ने भन्दाखेरि पनि भोलिको चुनावको लागि जो भनेर जसलाई बाचा गरेर चाहिँ सहयोग लिएको थियो उनीहरूको बाचा पुरा गर्नेतिर गएको कारणले गर्दा पनि विगतमा घोषणापत्रसम्म कार्यान्वयन नभएको देखियो। अझ एक दुईवटा पार्टीको त के भयो त भन्दाखेरि तपाईँलाई त्यो मैले अर्थ हेर्नेसँगै कुरा गर्दाखेरि घोषणापत्रमा राखिएका आर्थिक मुद्दाहरू पनि उहाँलाई थाहा छैन भनेपछि त्यसलाई जति उहाँहरूले भोट माग्ने बेलामा जुन ढङ्गले लिएर जानुहुन्छ पछि कार्यान्वयन गर्ने बेलामा त्यसलाई त्यति सिरियसली नराख्ने र आफू सत्तामा गएको बेला घोषणापत्र राखेर त्यो लाइनमा नहिँड्ने कारणले पनि घोषणापत्र लागु हुँदैन। अनि अर्को कुरा हामी पनि जिम्मेवार छौँ, हामी पनि जस्तै त्यही पार्टी वा त्यही निर्वाचनमा त्यही चाहिँ फेरि पनि आउँदाखेरि उम्मेदवार आउँदाखेरि तपाईँले योभन्दा अगाडि गरेको बाचा, तपाईँले घोषणापत्रमा लेखेका यो यो कुराहरू र अहिलेको घोषणापत्रमा यो लेख्नु, गत सालमा के के पुरा गर्नुभयो र त्यो पुरा गर्न तपाईँलाई के केले दिएन भनेर सोध्न हामी पनि सोधिँदैनौँ नि त। त्यो कारणले पनि घोषणापत्र चाहिँ कार्यान्वयन नभएको देखिन्छ। त्यसकारण मेरो रिक्वेस्ट के हो भने आम नागरिक जो भोटर्स हुनुहुन्छ उहाँहरूले आफ्नो उम्मेदवारलाई सोधिदिनुहोस् र हजुरहरूलाई पनि मेरो के आग्रह हो भने राजनीतिक दलका त्यस्ता व्यक्तिहरूलाई ल्याएर तपाईँले हुनसक्छ एक वर्षमा, हुनसक्छ 1.5 वर्षको ग्यापमा तपाईँले यो यो घोषणापत्र गर्नुभएको रहेछ, सत्तामा पुग्नुभयो, यसमा के के पुरा गर्नु भनेर तपाईँहरूले पनि यसलाई सोधिदिने गर्नुभयो भने अर्कोपल्ट कमसेकम पनि घोषणापत्र नजिक जान्छन् र ग्राउन्ड रियालिटीमा घोषणापत्र बन्छ भन्ने लाग्छ मलाई।
पुरानाले गरेनन् नयाँले गर्छन् भन्ने खालको एक खालको ल्याएको छ, नयाँको देखिएको पनि छैन होइन। अर्कोतिर के देखिएको छ भनेदेखि यत्तिकै कराएर कुदेर हिँडेर हुन्छ कि जनतामा विश्वास जितेको, भिजेको र आर्थिक नीति भएको? जस्तो भन्नुहोस् न, यहाँ आर्थिक नीति प्रष्ट भएन, म यसरी यो देशलाई यो बनाउँछु, यति वर्षमा यहाँ जान्छु भन्ने खुड्किलोसम्म नदेखाउनेलाई कसरी विश्वास गर्ने जनताले?
हो, यो मैले यसमा चाहिँ जस्तै नयाँ र पुराना नै मै छुट्याउन म चाहिँ कन्फ्युज छु। एउटा पार्टी छोडेर अर्को पार्टीमा गएर नयाँ हुने हो कि अथवा नयाँ भनेको के हो? नयाँ हुनको लागि त मलाई लाग्छ यो निर्वाचन प्रणालीलाई पनि अस्वीकार गर्नु पर्यो, अहिलेको प्रजातन्त्रको जुन परिपाटी यसलाई पनि अस्वीकार गर्नु पर्यो, सबै कुछ यहीभित्र बस्ने अनि खालि लुगा मात्रै नयाँ लाउने, कपाल मात्रै ठाडो पार्ने, कसलाई चाहिँ नयाँ भन्ने त?
होइन, यिनीहरू जस्तो तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापकको नाताले पनि म तपाईँलाई यिनीहरू रोक्छु, जस्तो नयाँ अहिले आइरहेका केही राजनीतिक दलहरू होइन प्रदेश खारेज गरौँ चाहिँदैन भन्ने पनि थिए, होइन?
हो
अहिले प्रदेश राखौँ राखौँ प्रदेश चाहिने पनि रहेछ भन्छन्, कोही कहिले के भन्छन् यो संविधानै ठिक भएन भन्छन्। भनेपछि उनीहरूमा ढुलमुले चरित्र देखियो। तर केही पुराना दलहरू छन् जो उनीहरूको आर्थिक नीति त एक खालको देखिएको छ, होइन?
छ
तर त्यो आर्थिक नीति देखिएका र आर्थिक नीति नै नदेखिएकाहरू बिचमा जनताले अब कसरी विश्वास गर्ने?
हो, यस्तो छ। जस्तै मैले सुरुमा पनि अलिकति निवेदन गरेँ र मैले हरेक ठाउँमा यो निवेदन गर्ने गरेको छु, नेपालको आर्थिक नीति कुनै कुनै पनि दल चुनावमा जान्छ भने उसको आर्थिक नीति क्लियर हुनुपर्छ, विदेश नीति क्लियर हुनुपर्छ, सबै नीति क्लियर हुनुपर्छ। त्यसमा पनि अहिले एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले मैले देखेको चाहिँ आर्थिक नीति र विदेश नीतिमा हामी क्लियर भएनौँ भने, अथवा म त के भन्छु भने साँच्चै यी दलहरू देशकै लागि, देशै विकास गर्न र हाम्रो जनताका लागि आएको हो भने अधिकांशको आर्थिक नीति र विदेश नीति चाहिँ नजिक नजिक हुनुपर्छ भन्छु मैले। तर जुन दलको आर्थिक नीति पनि छैन, विदेश नीति पनि छैन, कहिले त्यही व्यक्तिले प्रदेश सभामा भोट हाल्दैन, त्यही व्यक्तिले चाहिँ तराईतिर गएर प्रदेशलाई बलियो बनाउनुपर्छ भनिराखेको हुन्छ, अघिल्लो दिन चाहिँ यो संविधान काम छैन भन्छ, होइन संविधान त राम्रै रहेछ भन्छ भोलिपल्ट। यो खालको ढुलमुली नीति र प्रष्ट नीति नहुँदाखेरि त्यस्तो खालकोबाट भोलि देश विकास हुन्छ भन्ने कुराको आश चाहिँ फिटिकै गर्न सकिँदैन। र अर्को पनि सँगसँगै हामीले के भन्नुपर्छ भने जसको आर्थिक नीति क्लियर छ नि, पुरानाहरू हामी भनिरहेछौँ, उनीहरूको आर्थिक नीति क्लियर छ भने कार्यान्वयन पनि क्लियर हुनु पर्यो, कार्यान्वयन पनि हुनु पर्यो भन्नुपर्छ। अब तपाईँलाई नयाँको कुरा गरिरहँदा मलाई उहाँहरूलाई ग्राउन्ड रियालिटीमा आउन मेरो चाहिँ अनुरोध हो, किनभने उहाँहरूले ल्याएर आएका पुरानैमा पनि छन्, त्यो हिजो विगतमा पनि थिए। कस्तो छ भने नि तपाईँको संविधानभन्दा बाहिर गएर संविधान मान्ने पनि भन्ने, अनि संविधान बाहिर गएर कोही नेतृत्व गाई काट्छु गाडेर खान पाउने कुरा गर्नुहुन्छ होइन, कसैले चाहिँ अब तपाईँको विकास ल्याउनु पर्नेमा म उम्मेदवार मेरो नेता ल्याएर देखाइदिन्छु भन्नुहुन्छ होइन। अब यस्तो कोही तराईमा एउटा बोल्नुहुन्छ, काठमाडौँमा अर्को बोल्नुहुन्छ, कोही सुदूरपश्चिममा बोल्नुहुन्छ, कोही पुरानाले केही पनि गरेन भन्नुहुन्छ, दुई दिनमै मेची महाकाली पुरानाले बनाएको बाटोमा हिँड्नुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूमा एउटा क्लियरिटी चाहिँ आउनुपर्छ। जनताले खोजेको कुरा र मैले ग्राउन्डमा देखेको कुरा भनिदिएको हो र सत्यतामा आधारित उहाँहरू हिँड्नु भएन भने यो हाउले मात्रै केही पनि हुनेवाला छैन उहाँहरूलाई रियालिटीमा। र कस्तो छ भने प्रधानमन्त्री हुने भनेको छ, कहिले जनतालाई धकल्दै हिँडेको छ, कहिले जवाबदेहिता, हेर्नुहोस् राजनीतिमा जवाबदेहिता भन्ने कुरा हुन्छ। पुराना दलहरूले पनि अहिलेसम्म गरेको कामको गलत कामको जवाबदेहिता हुनुपर्छ। उनीहरूले गलत गरेका छैनन् भन्न मिल्दैन, उनीहरूले धेरै गलत गरे, न त पनि 46 सालदेखि अहिलेसम्मको परिवर्तन किन फेरि 52देखि 62सम्म त्यत्रो आन्दोलन भएर मान्छे मर्नु पर्यो त? 46 सालमा परिवर्तन गरेर त पुरानाले जिम्मा लिनुपर्ने होला नि त 80-82 सालसम्मको जवाबदेहिता हुनुपर्छ भने नयाँसँग चाहिँ जवाबदेहितै हुनु नपर्ने। तपाईँले ल्याएको 8 करोडको गाडीको स्रोत खोज्दाखेरि जवाबदेहिता नहुनुपर्ने, सोद्धाखेरि कुनै पनि कुराको उत्तरै दिनु नपर्ने, सयौँ क्वेसन उठेका छन् कुनै पनि क्वेसनको उत्तर दिनु नपर्ने। अघि तपाईँले भनेको जस्तो यहाँ काहीँ चाहिँ पातलो स, काहीँ पातलो सहको साह, काहीँ मोटो सहको साह होइन, यो खालको परिस्थिति गरेर चाहिँ। र अझ तराईमा पनि एकजना हाम्रा सांसदको त्यो स्वतन्त्र सांसदको कुरा कहिले चाहिँ सिंहदरबार दलाएर देखा भन्ने, कहिले उही भगवान् भन्ने, यस्ता खालका एउटा लामो समयसम्म नेतृत्व गरेका मान्छेहरूले यस्तो खालको ढुलमुले कुरा, ढुलमुले नीति पुरानामा पनि प्रशस्तै छ, नयाँमा पनि प्रशस्त छ। त्यसकारण अन्तिममा मैले के भन्छु त भन्दा हरेक निर्वाचनमा आउने उम्मेदवारहरूलाई कृपया मतदाताले के सोधिदिनुहोस् भने तपाईँको देश बनाउने नीति के हो, आर्थिक नीति के हो, भू राजनीतिले को चपेटामा परेको नेपाललाई तपाईँले कसरी जोगाउनुहुन्छ, अहिले दुईटा देशहरूको ठुला ठुला देशको बिचमा छौँ हामी, त्यसको नीति के हो होइन, अहिले साम्राज्यवादीहरूसँग लड्ने तपाईँको नीति के हो, भोका जनताहरूलाई चाहिँ भोका नाङ्गा जनताहरूलाई चाहिँ खान दिने लाउन दिने अवस्था के हो, फुटपाथमा बस्ने जनताको लागि कुरा के हो होइन, गरिब जनता, यी कुराहरू प्रष्ट सोध्नुहोस् र नीति क्लियर भयो, उसँग भिजन छ भने दिनुहोस्, अदरवाइज व्यक्तिको रूपमा कसैलाई गाली गलोज गर्ने, गाली शिरोमणिको रूपमा 100, 1000, 2000 चाहिँ तपाईँको लाइक र भ्यू कमाएकै भरमा र अर्कालाई गाली गरेकै भरमा चाहिँ कसैले चाहिँ चुनाव टिकट पाएको छ भने उनीहरूलाई भोट दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
माघ 6 गते उम्मेदवारहरूले आफ्नो उम्मेदवारी मनोनयन गरे होइन?
हजुर,
पुरानो चुनावी माहौल र अहिलेको अवस्थामा चुनावी माहौल बिग्रँदै गएको छ कि अहिले सुधारिएको अवस्था देख्नुभएको छ तपाईँको दृष्टिमा?
यस्तो देखेँ म 46 सालको आन्दोलनमा पनि म अभियान, विद्यार्थी अभियानमा थिएँ। म त्यहाँदेखि लगातार राजनीतिलाई नजिकबाट हेरिराखेको छु। एउटा अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले माहौल बिल्कुल यसपालि फरक छ। यसपालिको माहौल कस्तो छ भने जनताहरू अलि बढी त्रासमा छन्। यद्यपि यो 64 सालको पहिलो संविधान सभाको चुनावमा पनि जनताहरू त्रासमा थिए, किनभने माओवादी भर्खर चाहिँ ओपन भएको थियो, त्यो हिसाबमा पनि जनताहरू त्रासमा थिए त्यो बेला। तर त्योभन्दा अहिले बढी त्रासमा छन्। त्रासको सबैभन्दा प्रमुख कारण चाहिँ के हो त भन्दा जुन 23 गते हाम्रा बालबालिकाहरूले, कलिला बालबालिकाहरूले शहादत प्राप्त गर्नु पर्यो र 24 गते जुन चाहिँ देश जलाउने काम भयो र चाहिँ तपाईँको यो प्रजातान्त्रिक सरकारलाई जुन अपदस्थ गर्ने काम भयो र त्यत्तिका देश जलाउँदाखेरि पनि तिनीहरूलाई कुनै पनि किसिमको कारबाही भएन। म त सुन्दैछु प्रष्ट भिडियो भएको, प्रष्ट जलाएँ भन्ने मान्छेलाई पनि कुनै दलले टिकट दिएको भन्ने कुराहरू सुनिएको छ। त्यसले गर्दा यो खालको माहौलमा पनि कुनै पनि कारबाही नभएको कारणले गर्दा जनता अत्यन्तै धेरै त्रसित छन्, नम्बर एक। नम्बर दुई चाहिँ जुन जेल तोडेर प्रधानमन्त्री हुन नयाँहरू भाग्ने काम भयो, त्यो जेल तोडेर प्रधानमन्त्री हुन भाग्ने क्रममा त्यहाँ चाहिँ तपाईँको कैदीहरू पनि मृत्युवरण गरे। त्यो त जसले भगायो उसले जिम्मा लिने होला। र त्यो कैदी र कैदीसँगै भगाइएका लुटिएका पेस्तोलहरू बाहिर छन्। हिजो मात्रै तपाईँको मूलपानीमा चाहिँ 10 जना लुटेराहरू तिनै त्यहीँबाट भागेका लुटेराहरू पक्रिए। त्यो सङ्गठित रूपले उनीहरूले लुटिराखेको अवस्था छ। त्यो कारणले पनि जनता त्रसित छन्। अनि अर्को कुरा चाहिँ कस्तो स्थिति पनि छ तपाईँको भने खुलेर चाहिँ कसै कुनै चाहिँ तपाईँको उम्मेदवारको बारेमा मन लागेको उम्मेदवारको बारेमा भन्न पनि नपाउने अवस्था चाहिँ जस्तो पनि कहीँ कहीँ देखियो अहिले। त्यसकारणले पनि त्यो माहौल, त्यो पाटोको माहौल फरक छ एक। दोस्रो कुरा चाहिँ जनता केमा पनि डराइराखेका छन् भने यदि तपाईँको बोल्नै नपाउने अथवा भोलि जितेर गइसकिसकेपछि कुनै कानुनी कारवाही नै नहुने, त्यो 24 गतेलाई हेरेर, किनभने यहाँ त यति धेरै व्यापारीहरूका भवन जले, सम्पत्ति लुटिए, व्यक्तिका घर जले होइन, अहिलेसम्म त्यसको जिम्मा त कसैले पनि लिएको छैन। त्यसले गर्दाखेरि सरकार अपदस्थ गरिसकेपछि जसले बागडोर सम्हाले उनीहरूले लिनुपर्ने होला भन्ने मलाई लाग्छ। तर त्यो जिम्मा नलिसकेको र भोलि पनि त्यही खालको समूह आएर हिजो जसरी व्यापारीहरूका घर आगो जलाइए, व्यक्तिका घरहरू जलाइए अथवा चाहिँ त्यो खालको एक खालको भयो, भोलि पनि त्यो समूहले सरकारी संरक्षणमा त्यही अवस्थाको सृजना गरौँ भने के गर्ने होला भन्ने खालको त्रास छ। र अर्को पनि के छ भने कसको विश्वास गर्ने त जनताले? 24 गते 23-24 गतेको घटनापछि सरकार नयाँ बन्यो, चुनाव गर्न जान्छु, चुनाव गर्नुपर्छ भनेर गएका साथीहरू अथवा त्यो नागरिक समाजको चाहिँ सरकार बनेको भनेको त एउटा निश्चित पार्टीको सरकार बनेको रहेछ। सबैजना अघिल्लो दिनसम्म चुनाव गर्ने यो त्यो भनिरहेको मान्छे भोलिपल्ट राजीनामा दिएर भएका जति सबै एउटा पार्टीमा गइरहेको सन्दर्भमा अब कसको चाहिँ भोलि विश्वास गर्ने त? अथवा ती व्यक्तिहरू जो त्यसरी चाहिँ मन्त्री छोडेर चाहिँ चुनाव गर्न गएका मन्त्रीहरू छोडेर तुरुन्तै फेरि आजको भोलि आफ्ना कुराहरू फेरेर चुनावमा गए, तिनै मान्छेहरू जितेर आयो भने भोलि तिनीहरू मान्छेमा कति विश्वास गर्ने भन्ने खालको एक खालको त्रास। र अन्तिममा तपाईँलाई के भनौँ भने मैले अघि पनि भने डिजिटल अधिनायकवाद जुन अहिले सुरुवात भएको छ नेपालमा, यसले चाहिँ कुनै पनि बेलामा बचे खुचेको नेपाललाई पनि सिद्ध्याउँछ भन्ने एक खालको ठुलो त्रास चाहिँ अहिले पनि मैले जनतामा देखेँ।
अहिलेको हाम्रो संविधान अनुसार हेर्ने हो भने कुनै पनि व्यक्ति वार्डमा चुनाव लड्न गयो भने उसले 5 वर्ष पुरा गर्नुपर्ने होइन? ती मेयर उपमेयरले पनि आफ्नो अवधि पुरा गर्यो भने जनताले मूल्याङ्कन गर्न पाउँछ। अनि प्रदेश सभाकाले पनि प्रदेश सभा पुरा गरेपछि मूल्याङ्कन गर्न पाउने भयो, राष्ट्रिय सभाले पनि आफ्नो समय पुरा गरेपछि मूल्याङ्कन गर्न पाउने भयो। यी कुनै पनि तहमा आफ्नो अवधि पुरा नगरी प्रतिनिधि सभाको चुनाव आयो भनेर सोझै राजीनामा गरेर फाल हान्ने, अर्कातिर 6 महिना अन्तरिम कालमा म निष्पक्ष भएर निर्वाचन गराउँछु भनेर नागरिकको अगाडि कसम खाएर उभिएका मन्त्रीहरू नै एउटा पार्टीमा जाने र चुनावको ललिपप लिएर फेरि राजीनामा दिएर जाने। अब तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापकको नाताले आर्थिक नियमितता देखाउनु पर्दैन? यो त आर्थिक अनियमितता भएन। यो अवधि जसले छोडेर गयो उसका लागि चुनाव गराउनु पर्यो भने त्यो व्यक्तिले तिर्नुपर्छ पर्दैन? यदि दण्ड जरिवाना नगर्ने हो, उसले छोडेर जताततै जाने हो भने त भोलि पनि त अराजकता बढ्छ नि। यिनीहरू जसले छोडेर गए, मन्त्री भए जसले त्यो अवधिको पैसा फिर्ता गर्नु पर्यो, जो जो मेयर उपमेयर भए उनीहरूले पनि फिर्ता गर्नु पर्यो र जो जो सांसद बने उनीहरूले पनि फिर्ता गर्नु पर्दैन।
हो, एउटा अर्थशास्त्रको विद्यार्थीले बहुत गम्भीर रूपमा लिएको कुरा उठाइदिनु भयो। जस्तै तपाईँको कस्तो पनि बुझिएको छ भने बरबुजारथै नगरी गएको भन्ने कुरा पनि आएको छ। हेर्नुहोस् है, अब तपाईँ जसलाई लोकल सरकारमा वडामा होला, मेयर होला, उपमेयर जे जेसुकै हो भनेको त्यो जनताले म 5 वर्ष काम गर्छु, म 5 वर्षमा म यो यो गर्छु, 5 वर्षमा म यति गरिसक्छु भनेर भोटमा आएको हो। तर उहाँ त 5 वर्ष बस्नु भएन नि। उहाँ कसको कारणले भन्दा उहाँ आफ्नै महत्त्वाकाङ्क्षाको कारणले 5 वर्ष नबसे हो। अनि उफ्रेर कहाँ पुगेको छ? चाहिँ केन्द्रमा पुगेको छ। र फेरि कस्तो भने प्रधानमन्त्री नै चाहिएको छ, त्योभन्दा सानो कसैलाई पनि चाहिएको छैन, होइन? प्रधानमन्त्री नै चाहिएको छ भनेपछि त्यो त आफैमा बेइमानी हो नि त। त्यसकारण उसले के गर्नुपर्छ भने बरबुजारत पनि गर्नुपर्छ। त्यति मात्रै होइन, उसले आफ्नो सम्पत्ति विवरण पनि देखाएको छैन कि। मलाई सबैभन्दा अचम्म लागेको चाहिँ विगतमा पारदर्शिता भएन भनेर 23 गते जुन हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरूले जुन एउटा अभियान चलाए त्यो र 23-24 जनाले शहादत पनि प्राप्त गरे। त्यो बाँकी अरू त भाटभटेनीसँग सम्बन्धित कैदीहरू भएर 76 जना पुगे हो। जो साँच्चीकै 23 गते हाम्रा बालबच्चाहरू जसले चाहिँ तपाईँको सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा उठाएर शहादत प्राप्त गरे, बिचरा ती कोही पनि अहिले न कसैले समानुपातिमा राखे, न कसैको कुरा सुनिन्छ, न त्यो मृत्यु भएको परिवारलाई कसैले सम्झेको छ, न घाइतेलाई सम्झेको छ। तिनीहरू आन्दोलन गरिरहेछन्, चुनाव हुन दिन्न भनिरहेछन्। यस्तो बिजोग भइरहेको यसरी गएका मन्त्रीहरू पनि तपाईँको सुशासन देखाउँछु भनेर गएको मन्त्रीहरू आफै के गर्दैन, सम्पत्ति विवरण देखाउँदैन। अनि तपाईँको 2 महिना 3 महिना नभइकन फर्केर आउँछ भने उसले त्यो अवधिको सम्पूर्ण पैसा आर्थिक दायित्व फिर्ता गर्नुपर्छ एक। दोस्रो कुरा, अबको सरकारमा चुनाव गर्ने सरकारमा त्यहाँ सङ्ख्यै एकदमै कम भयो, होइन? त्यो छोडेर त्यो त महाधोका हो। त्यसलाई नैतिक हिसाबको जिम्मेवारी पनि यसले लिनुपर्छ र उसका भोटर्सले जो मतदाता छन् उसको मतदाताले पनि तिनीहरूलाई एकपल्ट सोच्नुपर्छ भन्ने लाग्छ मलाई, जो लोकल सरकारबाट गए। अनि अर्को कुरा, दिएको जिम्मेवारी पुरा नगर्ने, उफ्रेर फट्याङ्ग्रो जस्तो जाने, अनि आफै ठुलो कुरा गर्ने, अनि यसको नाममा माहौल, अनि माहौलको पछि पछि दगुर्ने। भोलिका मितिमा ऊ मन्त्री भएर गयो भने यो कुरो फेरि पनि दोहोऱ्याउँदैन भने ग्यारेन्टी के त? यो कुरो उसको नेचर हो, उसले त्यो कुरा त दोहोऱ्याउँछ। त्यसले गर्दाखेरि एउटा अर्थशास्त्रको विद्यार्थीले त्यो सम्पूर्ण पैसा खर्च गर्नुपर्छ र नैतिकताको पनि जिम्मेवारी लिनुपर्छ र मतदाताले पनि सोच्नुपर्छ। यो तिनवटा कुरा चाहिँ भन्न मलाई मन लाग्यो।
जस्तो अहिले उम्मेदवारहरू चुनावी मैदानमा छन् होइन, अनि एकले अर्कोलाई हिलो छ्याप्ने काम पनि भइरहेछ, एकदम सहानुभूतिपूर्वक होइन, सहिष्णुता देखाएर। त्यस्तो अवस्था देखिन्न, किन यस्तो बढ्दै गएको?
यो चाहिँ कस्तो भयो भने हामी यति हाम्रो नेपालको पश्चिमाहरूले अथवा पूर्वीयहरूले पनि नेपाललाई चाहिँ दुई तिनवटा कुरामा साह्रै सराहना गर्दछन्। मैले विश्वका धेरै देशहरू घुमेँ, बसेँ, त्यहाँका साथीहरूसँग भेटघाट गर्दाखेरि नेपालीहरू साह्रै सहिष्णु छन्, साह्रै चाहिँ एकअर्कालाई सहयोग गर्छन्, साह्रै इमान्दार छन्। यो खालको एउटा चाहिँ सरसफाइमा ध्यान दिन्छन्, बोलेको कुरा यी सारा यी खालको एक खालको चाहिँ भाइचारा भनौँ न, यस्तो खालको सम्बन्ध छ भनेर चिनिएको नेपाल थियो। अहिले कस्तो स्थिति आयो भने तपाईँले अहिले यो सामाजिक सञ्जाल चलाउनु भयो, अहिले उठेका उम्मेदवारहरूलाई हेर्नुभयो भने चाहिँ अब यो लगभग लगभग नेपालको यो हाम्रो सम्पत्ति सिद्धिँदैछ भन्ने कुरा बुझिन्छ। तपाईँलाई म भनौँ, एउटा म अर्थशास्त्रको विद्यार्थी, सोसल स्टडिजको पनि विद्यार्थी, अर्थतन्त्र बिग्रियो भने तपाईँ 5-7 वर्ष, 10, 12, 15 वर्षमा सुधार ल्याउन सकिन्छ। जस्तै तपाईँलाई भनौँ, 74देखि 88, 78, 79, 79सम्मको समयमा अर्थतन्त्रमा राम्रो सुधार भएको छ। तपाईँले यो बिचमा हेर्नु भने बाटोघाटोको कुराहरू, फास्ट ट्र्याकको कुराहरू, तपाईँ चाहिँ होइन अब यो एयरपोर्टका कुराहरू लगायतका यी कुराहरू अब मा सुधार भएको अवस्था त हो नि होइन, सुरुङ मार्गको कुरा लगायतका कुराहरू सुरु भएको हो। त्यसकारण अर्थतन्त्र चाहिँ 10-8 वर्षभित्रमा सुधार्न सकिन्छ, तर समाज बिग्रियो भने चाहिँ 50 वर्ष सुधार्न लाग्छ। अहिले ठ्याक्कै हामी त समाज बिगार्ने अवस्थामा छौँ र उम्मेदवारहरू केही केही उम्मेदवारहरू कस्तालाई टिकट दियो त भन्दा उसले कति फलोवर्स बटुलो, उसले कति गाली गर्न सको अर्कालाई, उसले कति सराप्न सको, म त गाली शिरोमणि भन्छु कहिलेकाहीँ, अथवा कसले सराप्न सको त्यसलाई लगेर टिकट दिएको, धेरै ठाउँमा त्यस्तो टिकट दिएको अवस्था छ। त्यसले चाहिँ के गर्छ त भन्दा राजनीति संस्कारको विकास गरेन कि अलिअलि भएको राजनीति संस्कार पनि अब हामी सिद्ध्याउँदै गयौँ। तपाईँले विकसित देशमा हेर्नु भने के हुन्छ भने उम्मेदवारहरू कतिपय एउटै मञ्चमा बसेर भाषण गरेका देखिन्छन्। अहिले पनि जस्तै गुल्मीमा जस्तो लाग्छ मलाई, गुल्मीमा चाहिँ त्यो दुईजना चाहिँ जो उम्मेदवारहरू हुन्छ उहाँहरूले सँगै फोटो खिचेर एकदम सौहार्दतापूर्ण हिँडेको तिनजनै देखे जस्तो लाग्यो होइन।
तिनजना नै सँगै फोटो खिचेको देखिएको छ।
त्यो खालको चाहिँ सबैभन्दा राम्रो।
हो,
हामीलाई पनि ढुक्क के हुन्छ भने होइन हामी माथि मिल्दा रहेछन्, हामी माथि पनि मिलाउँ, त्यो खालको वातावरण मिल्छ। त्यसले गर्दा तर यो जुन खालको गाली गलोज र एकअर्काले हिलो छ्याप्ने काम हो, यो अगाडिको भन्दा सबैभन्दा धेरै यो पटक भएको छ। यो चाहिँ यस्तो पनि हो क्या, यो राजनीति भनेको चाहिँ चटकेहरूको खेल होइन। यो राजनीति भनेको चाहिँ एकदम लामो रेसको घोडा हो, त्यसमा धेरै योगदान दिएको व्यक्तिहरू आउनुपर्छ। राजनीति गर्नेले राजनीति गर्ने हो, राजनीतिमा भिज्नेले राजनीति गर्ने हो, राजनीति सुझबुझ भएकाले राजनीति गर्ने हो। ती केही पनि नभएका चटक देखाउनेहरू चाहिँ निर्वाचनमा टिकट लिएको कारणले गर्दाखेरि पुरै राजनीतिलाई यो चटकको केन्द्र बनाए र मलाई यस्तै उम्मेदवारहरू जितेर आयो भने भोलि त्यो सांसदहरू बस्ने जुन संसद भवन छ संसद, त्यो पनि एउटा गजबको चटकेहरूको चाहिँ थिएटर बन्छ कि भन्ने कता कता डर पनि लाग्छ कि मलाई।
यो उम्मेदवारहरू त 165 निर्वाचन क्षेत्रमा चुनाव लडिरहेका छन् होइन अहिले, त्यसमध्ये एउटा मनाङको सकियो, बाँकी त 64मा त छन्, 164मा त।
हजुर हजुर हो हजुर।
तर यहाँ के देखिन्छ भने मानौ झापा 5मा मात्रै चुनाव भइरहेछ जस्तो देखिएको छ। तपाईँ झापा 5मा पनि पुग्नु, किन यो झापा 5लाई नि हार्ने जित्ने एकजनाले जित्छ एकजनाले हार्छ सकिगयो होइन, किन झापा 5लाई नि उराल धुराल गर्नुपर्ने कारण के हो?
यस्तो छ, दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने हामी स्वाभाविकै रूपले पनि हल्लाको पछि लाग्छौँ भन्ने एउटा कारण छ। अर्को कारण चाहिँ अब पूर्व प्रधानमन्त्री जो अहिलेको राजनीतिको मियोको खम्बाको रूपमा हेरिन्छ होइन, त्यो उहाँले चुनाव लडिराखेको र उहाँलाई काउन्टर दिनको लागि एकजना मेयरज्यू जसले आफ्नो पुरा कार्यकाल नबिताइकन उहाँ त्यहाँ चाहिँ म फलानुलाई हराउँछु नै भनेर जानुभयो र उहाँले एक किसिमको माहौल पनि उहाँसँग भनौँ न हाउ ग्रुपको माहौल पनि भएको कारणले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ त्यो दुईवटा भएको कारणले एउटा चाहिँ त्यो सबैको त्यहाँ चाहिँ आँखा गएको अवस्था हो। तर म त्यहाँ पुग्दाखेरि अहिले यहाँ जुन खालको हल्ला छ, जुन खालको हल्ला देखिन्छ, जुन खालको देखिएको अवस्था छ, त्यो अवस्था चाहिँ त्यहाँ पक्कै पनि छैन। तर एउटा कुरा चाहिँ के छ भने योभन्दा पहिला चाहिँ जुन खालको तात तातो अवस्था हुन्थ्यो त्योभन्दा चाहिँ अलिकति तात तातो अवस्था चाहिँ त्यहाँ हो, तर यहाँ भनिए जस्तो अवस्था चाहिँ त्यो छैन। अनि अर्को कुरा पनि के छ भने त्यो मात्रै होइन, हाम्रो चाहिँ सभापतिजी जुन तराईबाट लड्दै हुनुहुन्छ नि, उहाँको ठाउँमा पनि वास्तवमा एक खालको हल्ला हल्ला नै सुन्छु कि म चाहिँ अलिकति त्यहाँ पनि तात तातो होइन, सभापति जानु भएको छ, अब अर्को पहिला पनि स्वतन्त्रबाट जित्नुभएको साथी हुनुहुन्छ होइन, त्यो खालको हुँदा त्यहाँ पनि अलिकति तातो नै छ। उहाँ त्यसै पनि दुईजना अलिक तातो बहसै गर्ने उम्मेदवार हुनुहुन्छ। त्यस्तै भक्तपुरको पनि मलाई अलिकति कता कता तातो तातो जस्तो नै लाग्छ, तर कति कहिलेकाहीँ काठमाडौँ तात्थ्यो, यसपालि अलि भक्तपुर पनि त्यो अर्थमा। त्यसले गर्दा अन्यका केही क्षेत्रहरू पनि अलिअलि बहसमा चाहिँ छन्, तर झापालाई मात्रै त्यत्रो धेरै गर्नुपर्ने अन्यत्र केही होइन भन्ने अथवा त्यस्तो चाहिँ त्यहाँ पुग्दा मैले चाहिँ देखिनँ। किनभने त्यहाँ एक खालका अलिअलि जनताहरू त्यहाँ सचेत भएका र उनीहरूले एक किसिमले माइन्ड मेकअप गरेर कसलाई भोट हाल्ने भन्ने एक किसिमको क्लियरिटी भएको, जुन मध्ये बिचका चाहिँ 10-20% भोटर्सहरू जहाँ पनि हुन्छन् तिनीहरू चाहिँ अलि बढी हल्लाखल्ला गर्ने, अलि नाटक चटकतिर लाग्ने त्यो खालको अवस्था भएको कारणले गर्दाखेरि र कस्तो भयो भने सामाजिक सञ्जालले पनि यसलाई चाहिँ रमाइलोको रूपमा गजबको रूपमा लिएको हुनाले पनि अलिकति बढी चाहिँ त्यहाँ त्यस्तो देखिएको मात्रै हो। तर तपाईँ त्यहीँभित्र जानुभयो भने चाहिँ यहाँ सुनिएको देखिएको जस्तो छैन, सामान्य सामान्य नर्मल नर्मल किसिमकै अवस्था हो, त्यत्रो धेरै ठुलो अवस्था लिनुपर्ने पनि होइन र त्यस्तो पनि लाग्दैन मलाई चाहिँ।
जस्तो हामीले एउटा पढ्यौँ, पहिले पढ्दा विद्यार्थी कालमा विद्यालय शिक्षामा पढ्यौँ, पेरिस मुस्कुराउँछ रङै रङले भन्ने शिक्षा पढ्यौँ होइन, एउटा पाठ पढ्यौँ। त त्यो बेला के देखिन्थ्यो भने विदेशतिर बनिएका बाटाहरू धरानका लाउरेहरूले धरानमा स्ट्रक्चर बनाएर बाटो बनाए र त्यो धरानभन्दा पनि 25 वर्ष अगाडि झापा थियो।
भनेको आज 82 सालमा हामी छौँ, आजभन्दा 40 वर्ष अगाडि आजको नेपाल जुन अवस्थामा छ त्योभन्दा 40 वर्ष अगाडिको चेतनामा झापा छ, झापा थियो, अहिले पनि छ। भनेपछि झापाको विषयमा हल्ला खल्ला गरिरहनु पर्ने आवश्यक छ?
होइन, छैन, त्यस्तो देखिँदैन। तपाईँले विकासको कुरा गर्नुभयो भने झापाको दमक साँच्चीकै विकास भएको ठाउँमा पुरानो नगरपालिका हो त्यो, होइन? म त्यहीँको मान्छे, एकदमै पुरानो नगरपालिका हो। शिक्षाको दृष्टिकोणले निकै अगाडि छ, जनताहरू निकै सचेत छन्। त्यहाँनिर तपाईँको हेर्नुभयो भने चाहिँ विविध जात जातिका धर्मका चाहिँ नेपालीहरू एकदमै मिलेर बसेको ठाउँमा पर्छ दमक चाहिँ। त्यसले गर्दाखेरि तपाईँले धरानको कुरा गर्नुभयो, धरान पनि राम्रो, एकदमै हावापानीको दृष्टिकोणले राम्रो विकास भएको ठाउँ हो। र त्यो धरानभन्दा पनि अझ भौगोलिक हिसाबले हो कि किन अझै राम्रो विकास भएको छ विगतमा पनि। र अहिले त तपाईँको त्यो बाटाघाटाहरू पुरै त्यो चाहिँ भाइरल जस्तो नि त्यो चाहिँ त्यो युरोपका जस्ता बाटाहरू बनाएर तपाईँ इलेक्ट्रिक लाइट लगायतको राखेर त्यो खालको भएको अवस्था छ। र जनता पनि आफै सचेत छन्। र जतिसुकै जस्तै कसैले म त्यहाँको सधैँ जित्ने मान्छे हुँ भने पनि नभने पनि, म नयाँ हुँ भने पनि पुरानो भने पनि, जसले माहौल हाउको ल्याए पनि अथवा कोही ले बर्बादै भयो म हारेँ भने पनि त्यो जनताहरूमा त्यति धेरै ठुलो परिवर्तन मलाई त्यो चाहिँ त्यहाँका जनतामा धेरै ठुलो परिवर्तन पार्छ जस्तो लाग्दैन। त्यस्तो काठमाडौँ चाहिँ अलिकति पार्दो रहेछ। पहिला नानीमैया दाहालले जित्दादेखिको अहिलेसम्मको मैले अवस्था हेर्दा काठमाडौँमा चाहिँ त्यो खालको बेला बेलामा देखिन्छ होइन, जस्तै 64 सालमा पनि त्यो देखिएको थियो है। त्यसले गर्दाखेरि तर झापामा चाहिँ त्यति धेरै देखिँदैन। त्यसले गर्दा त्यसलाई त्यत्रो धेरै चाहिँ झापा झापा भनेर त्यति धेरै कराइरहनु पर्दैन। त्यो त्यहाँका जनता आफै सचेत छन्, नागरिक आफै सचेत छन्, आफै बुझ्छन्, भोट राम्रोसँग हाल्छन् र त्यति धेरै चाहिँ त्यो उम्मेदवारहरूको बिचमा तिक्तता पनि ल्याउनु पर्दैन। भोलि कस्तो छ स्थिति तपाईँले भने अहिलेको संविधानले दिएको व्यवस्था अनुसार र यो दलहरूका क्रियाकलाप लगायतको चिज र भोटर्सको मनस्थिति हेर्दा कुनै दलले पनि बहुमत ल्याउने होइन। भोलि मिलेरै काम गर्नुपर्छ। अनि भोलि मिलेरै काम गर्नुपर्छ भने अहिले किन यति धेरै तिक्तता, के मुखले भोलि मिल्ने हो? तपाईँ 46 सालको परिवर्तन तपाईँ हामीले हेऱ्यौँ, तपाईँ चाहिँ पञ्चायतको विरुद्धमा लडे नेताहरू हामी नै पनि लड्यौँ। भरे तपाईँको चाहिँ 51-52 साल नपुगिकन चाहिँ त्यही पञ्चायतमा प्रधानमन्त्री भएका दुईटालाई लिएर वामपन्थी र काङ्ग्रेसले चाहिँ तिनीहरूको नेतृत्वमा बनायो अहिलेसम्म।
पालै पालो बनाए।
अब हिजो चाहिँ तपाईँको प्रचण्डजी 62-63मा आउँदाखेरि उहाँले कसैलाई मान्छे गर्नुहुन्थेन, पछि सबैसँग उहीँ मिलेर चाहिँ सरकार चलायो। त्यसकारण हिजो रविजीको पनि स्थिति त्यही त हो नि होइन। अहिले चाहिँ एकदमै धेरै ग्याप देखिए पनि, हिजो पनि ग्याप देखिए पनि आखिरी दुई दुई त सरकारमा त मिलेरै चाहिँ मन्त्री गृह मन्त्रालय उप प्रधानमन्त्री चलाउनु भनेपछि भोलि मिल्नु नै छ उहाँहरूलाई भनेपछि किन समाज भाँड्नुहुन्छ, किन समाज चाहिँ बिगार्नुहुन्छ तपाईँहरूले भन्ने मात्रै मेरो अनुरोध हो क्या त्यहाँ पुगेर आइरहँदाखेरिमा।
जस्तो भोलि बन्ने संसद तपाईँ डुलिरहनुहुन्छ, बसेर भन्दा पनि आर्थिक क्षेत्रको विश्लेषण गर्न बाहिर जानुहुन्छ, तपाईँको दृष्टिमा भोलि कस्तो संसद बन्छ?
मलाई के लागिराखेको छ भने हिजोका मितिमा मलाई त्यो जुन 64 सालको पहिलो चाहिँ तपाईँको संविधान सभामा कस्तो कस्तो मान्छेहरू लिएर गइयो भने त्यो पनि अलिकति त्यतिखेर पनि अहिले जस्तै चटकै देखाएको थियो है। मैले एउटा लेख पनि लेखेको थिएँ। मैले अहिले जस्तो सामाजिक सञ्जाल भएको भए त मैले धेरै गाली खान्थेँ, तर धेरै व्यक्तिहरूले त्यतिखेर मलाई थ्रेट पनि गरेको थिए। मैले चाहिँ लेखेको के थिएँ भने संसदमा संविधान बनाउन जाने बेलामा विज्ञलाई लैजाउँ, विज्ञलाई लाने हो त्यो क्षेत्रमा, कपाल काट्दै गरेको मान्छेलाई लगेर त्यहाँ चाहिँ संसद त्यो संविधान बन्दैन, आलु रोप्दै गरेकोलाई लगेर बन्दैन, आली लाउँदै गरेकोलाई लगेर बन्दैन भन्दाखेरि ती मान्छेलाई होच्याएको भन्ने गरिकन मलाई आयो। तर मैले ती मान्छेलाई होच्याएको होइन कि त्योमा त्यहाँ चाहिँ विज्ञहरू गएर ती पछि परेका जनताहरूको जीवनस्तर उकास्नको लागि त्यो लेभलको संविधान लेख्नुपर्छ भन्ने अर्थमा मैले कुरा गरेको थिएँ। तर नभन्दै त्यहाँ साँच्चीकै त्यस्तै खालका व्यक्तिहरू पुगेर लेखेको कुरा पढ्न पनि जानेनन्। जति त्यो संसदको पूर्ण अवधि पूर्ण गरिसकेर पनि उहाँहरूले तपाईँले त्यहाँ गएर के गर्नु त भन्दा मलाई फलानाले बोलायो, गयो, भित्र बसो, अरू बोलो, मैले खाजा खायो, घर आयो भन्ने धेरै सांसदहरू गए। त्योभन्दा पछिल्लोमा तपाईँ अहिले जुन भर्खरै डिजल्भ भएकोमा पनि हेर्नुभयो भने लेखेको कुरा शुद्ध पढ्न नजान्ने पनि थिए, त्यो रेकर्ड छँदैछ होइन। र भोलिका मितिमा पनि त्यसको अझ विकसित रूप आउने मैले देखिराखेको छु। केही केही मान्छेहरू त्यो संसदको गरिमा पनि बुझ्लान् जस्तो लाग्दैन। मैले अघि हामीले केही मान्छेहरूको क्यारेक्टरको कुरा गऱ्यौँ नि, त्यो क्यारेक्टरहरूको कुरा गरिरहँदाखेरि ती मान्छेका तपाईँ अहिले पनि फेसबुक पल्टाएर हेर्नुभयो, ती मान्छेहरूले सामाजिक सञ्जालमा लेखेका कुरा कतिपय चाहिँ तपाईँको त्यो मिडिया चलाएर बसेका साथीहरूले मिडियाबाट गरेका गालीहरू, एउटा मिडिया चलाउने मान्छे त मलाई त त्यो मिडियामा रहन्जेल त स्वतन्त्रै हुनु पर्ला नि त, कसैसँग कसैको त समर्थन गर्नु एउटा कुरा, तर एक पाखे ढङ्गले यति धेरै गाली गलोज गरे त्यस्ता व्यक्तिहरू जितेर गए भने भोलि जाँदैमा त्यहाँ चाहिँ दुधले नुहाइँदैनन् र उनीहरूले यो तहस नहस भएको नेपाललाई भूराजनीति हिसाबमा मैले 45 सालदेखि राजनीति बुझिरहँदा, अर्थतन्त्र बुझिरहँदा अहिलेसम्म भूराजनीति हिसाबले यति धेरै नेपाललाई असहज भएको मैले बुझेको थिइनँ। त्यति असहज भएको सन्दर्भमा सँगसँगै उत्तिकै सम्भावना पनि भएको सन्दर्भ, किनभने भारतको बजार, चाइनाको बजार, भारतको क्षेत्रफल, चाइनाको क्षेत्रफल, त्यहाँ हामीले अथवा पश्चिमाहरूसँगको कुरा र पश्चिमाहरूको अहिलेको एसियातिरको चाहना र हामीसँग भएको प्रकृति स्रोत युरेनियम लगायत वाटर रिसोर्सेस, यो मानव संसाधन लगायतका ती चिजहरू सम्भावना पनि हुन् र ती चिजहरूलाई हामीले सही सदुपयोग गरेर संसारमा बेचेर हामी धनी हुने सन्दर्भमा अघि भनेका खालका जसलाई नेपालको सम्भावना कति पनि थाहा छैन। तपाईँ एउटा कुरो के हुन्छ भने सम्मान गर्ने कुरा आफू त नेपालीले गर्नु पऱ्यो नि त। मैले तपाईँलाई गर्ने सम्मान के त उमेरको आधारमा होला, शिक्षाको आधारमा होला, नाताको आधारमा होला, जे हरेक हिसाबमा सम्मान होला नि। तर हामीले कस्तो देखिन्छ अहिलेका केही उम्मेदवारहरू र सामाजिक सञ्जाल लगायतकाहरू भने हामीले सम्मान भन्ने शब्द सबै पोलेर खाइसक्यौँ, हामीले कुनै तर्क छैन। कसैले दसौँ वर्ष रिसर्च गरेर ल्याएर कुरा ल्याएको हुन्छ, सत्य कुरा बोलेको हुन्छ, तथ्यमा आधारित भएर बोलेको हुन्छ, आमा चकारी गालेको गरेको हुन्छ, फलानुको झोले भनेको हुन्छ, फलानुको झन्डे भनेको हुन्छ, होइन? ऊ पनि त त्यसो भए त तिनवटा औँला त आफैतिर फर्के होला नि। त्यसकारण यस्ता खालका मान्छेहरू पनि उम्मेदवार भएका छन्, उनीहरूको अहिले पनि सामाजिक सञ्जालहरू देखिन्छ। यदि त्यही खालका मान्छेहरू गइसक्यो भने जाने सम्भावना बढी छ। अब तिनीहरूले के न संसदको गरिमा राख्छन्, न देशको गरिमा राख्छन्, न मैले अघि देशमा भएका सम्भावनाहरूलाई सही सदुपयोग गरेर देश विकासका सन्दर्भमा उठाउँछन्। अहिले तपाईँले घोषणापत्रको कुरा अघिदेखि गरिरहेका सन्दर्भमा अबका राजनीतिक दलका घोषणापत्रहरूमा हाम्रो देशको चाहिँ युवा पलायनको कुरा आउँछ कि आउँदैन, समृद्धिको कुरा आउँछ कि आउँदैन, वाटर रिसोर्सेस, ह्युमन रिसोर्सेस र तपाईँको अरू प्रकृति स्रोतको सदुपयोगको कुरा आउँछ कि आउँदैन, चुच्चे नक्साको कुरा आउँछ कि आउँदैन, अथवा विदेश नीतिका कुराहरू आउँछन् कि आउँदैन, हाम्रा सिमानाका कुरा आउँछन् कि आउँदैनन्, ती कुरा सहज ढङ्गले हेर्नुपर्छ। र एक खालका चाहिँ जो जो उठिरहेछन् तिनीहरूले यी बारेमा केही पनि जानकारी नहुँदा भोलि गएर सधैँभरि संसदमा गाली नै गरेर मात्रै, हिलो छापेर मात्रै त समाधान हुँदैन। त्यहाँ गएर नीति बनाउने होला, नियम बनाउने होला, सरकार चलाउने होला, सरकारलाई चलाउन डाइरेक्सन दिने होला, विदेश नीतिका कुराहरू होलान्, शिक्षा नीतिका, स्वास्थ्य नीतिका, अर्थनीतिका कुरा होलान्, ती कुराको जानकारी लिने र दिने होला नि त अहिले उम्मेदवारहरूले त होइन। तर त्योभन्दा पनि गाली गलोज र भ्रम फैलाउनेतिर बढी उम्मेदवारहरू र केही पार्टीहरू पनि लागेको हुनाले संसद त्यति सुखद हुन्छ भन्ने मलाई लागिरहेको छैन।
जस्तो अन्तिममा अब संसद भनेको नीति नियम ऐन संविधान संशोधन गर्ने र देशलाई आवश्यक पर्ने निर्माण गर्ने होइन ऐन नियम। प्रदेश र स्थानीय तहले विकासका योजना आयोजनाहरू कार्यान्वयन गर्ने। हाम्रा सांसदहरू सानो तिनो कुरामा किन अल्झेका, उम्मेदवारहरू किन अल्झेका यसरी?
यस्तो हो, दुई तिनवटा कुरा हो, यस्तो दुई तिनवटा कुरा हुन्छ। जस्तै एउटा कुरा चाहिँ के हो भने उनीहरूको जुन होराइजन हुन्छ नि त्यो नै ठुलो छैन, एकदमै सानो छ। सबैलाई म भन्दिनँ, साह्रै धेरै ज्ञान भएका राजनीतिज्ञहरू पनि हामी कहाँ हुनुहुन्छ, तर उनीहरूलाई ज्ञानै छैन। त्यो एउटा चाहिँ धरातलबाट बाहिर नगएको हुनाले सानो कुरामा अल्झिने स्वाभाविक हो। अर्को कुरा के छ भने कतिजनालाई के लाग्छ भने म भोलि फेरि दोहोऱ्याएर आउँछु कि आउँदिनँ, अहिले नै कमाइहाल्नुपर्छ, मेरो हिजो चुनावमा भएको खर्च, मेरा आसेपासेहरू, मेरो परिवार भोलिका दिनलाई मैले कमाइहाल्नुपर्छ भन्ने एउटा सोचाइ पनि हुन्छ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि उसले आफ्नो गरिमा राख्ने क्षमतै राख्दैन। त्यसले गर्दा सानो हराइजनमा जाने, सानो कुरामा जस्तै भनौँ न तपाईँलाई एउटै मान्छेले संविधान सभाको चुनावमा प्रदेशलाई भोट हाल्दैन, त्यही मान्छेले केही समयपछि प्रदेश बलियो बनाउँ, जहाँका मान्छेले प्रदेश जस्तै तराईका मान्छेहरू त कुनै पनि हालतमा प्रदेश स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ मधेस प्रदेशको चाहना छ, अरूको पनि छ। सबैभन्दा धेरै चाहिँ उनीहरू यो प्रदेश गुमिहाल्यो भने हामीले पाएको अधिकार जान्छ कि, हुन त कर्णालीमा पनि छ, सुदूरपश्चिममा सबै कोशी लगायतकामा छ, तर त्यहाँ गएर चाहिँ अनि प्रदेश चाहिँ दह्रो बनाउँछु भन्नाले यो चाहिँ कस्तो भने जनता सोझा छन्, ढाँट्न सकिन्छ भन्ने पनि अर्को मानसिकता हो। त्यसकारण यी 5-6वटा मानसिकताको कारणले आधारले गर्दा अनि अर्को त के हो भने देश के हो, देशलाई कसरी बनाउने, विश्वका देशहरू कसरी बनेका छन्, देश बनाउने भिजन के हो, हाम्रो देशको ग्राउन्ड रियालिटी के हो, यी कुराहरू नबुझेन र सही सल्लाह दिने मान्छे नभएर र कोही कोही त दिएको सल्लाह पनि नमान्ने स्वेच्छाचारी भएको कारणले यी विविध कुराहरूको समिश्रणको कारणले गर्दाखेरि पनि हाम्रो नेताहरूमा त्यो खालको अवस्था, त्यो खालको गुण चाहिँ म देख्दिनँ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि र सम्पूर्ण टेलिभिजन परिवारलाई म धन्यवाद।
निर्वाचनको समयमा राजनीतिक दलहरूले घोषणा गरेका र जनता सामु ल्याएका बाचा घोषणापत्र कार्यान्वयन गर्नुपर्छ। मुलुकलाई समृद्धितिर लैजानुपर्छ। देशको आवश्यकता के हो, ऐन नियम बनाउनुपर्छ। ऐन नियम नीति निर्माण गर्ने र त्यो जनप्रतिनिधिको थलो हो संसद, र त्यो संसदमा चुनाव जितेर आउने प्रतिनिधि सभाका सदस्य सांसदले सानातिना विकास निर्माणका काममा अल्झिनु हुँदैन। देशलाई समुन्नत बनाउने काममा मात्र उनीहरू केन्द्रित हुनुपर्छ र यो तिक्तता बढाउनेतिर होइन, सहिष्णुता बढाउनेतिर र एक अर्कामा भातृत्वको भावना विकास गर्नुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम आजको सन्दर्भबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।